गोली हामीलाई दिनुहोस्, 10वटा गोली तपाईँ पनि राख्नुहोस् र ओपन बाहिर लडौँ, ओपन च्यालेन्ज भएन। यसरी ढुकेर हिर्काएर मार्न पाइँदैन। वर्षे उत्तराखण्ड हिमाल दक्षिण किरात किरात देशे भनेर चाहिँ हाम्रा बाहुनहरूले छेत्री साथीहरूलाई पढाएर ढुट्टो। छेत्रीहरू सबै बनाउटी हो, छेत्रीहरू एकदम नितान्त आदिवासी हो, खस छेत्रीहरू। यो हामीले बनाएको हो। भारतवर्षे उत्तराखण्डे हिमाल दक्षिण किरात देश, किरात देश हुँदा हुँदै चाहिँ नेपाल ल्याएर बनाउनु रे। अनि चाहिँ के अरे नेपाल हुँदा हुँदै चाहिँ हामीले चाहिँ ल किरात देश त मागे होइन, एउटा सानो स्टेटको राज्यको नाम चाहिँ सङ्घीय लिम्बुवान अथवा कोशी लिम्बुवान किराँत भनेर राखौँ त भन्दाखेरि हामीले 5-7 वर्ष अगाडिदेखि कुरा उठाइराख्दाखेरि उहाँहरूले त्यो रात दिन बहाना बना 7वटा नदी बगेकोलाई सप्तकोशी भन्छन् भन्ने यी बेकुफलाई थाहा छैन। हामीलाई लन्डाउनु खोजेको। मेरो कान्छी औँला भन्ने बित्तिकै मेरो कान्छी औँलामा तपाईँहरूको नजर जान्छ, बुढी औँला भन्ने बित्तिकै बुढी औँलामा जान्छ। कि सुनकोशी भन्नु पर्यो, भोटे कोशी, तामा कोशी, लिखु तिखु सबै भन्नु पऱ्यो र पो हुन्छ त। मेचीका मान्छेहरू रहेका छैनन्। हामी सगरमाथा र कोशीकालाई ल भलै ल कोशीले अलिअलि छोएको छ, खैर केही छैन। मेचीका डल्लै मान्छेहरू चाहिँ राज्यविहीन भएनन्। अर्को कुरा के यहाँ मिसाएका छन् भनेदेखि यी साथीहरू देश बेच्नलाई लालाइ छन्। कोशी प्रदेश राखेर सट्टनामाकरण गर्यो भने
कोशी अञ्चलको नाम हो,
भोलि आएर चाहिँ के अरे इन्डियाले अथवा कुनै एउटा राष्ट्रले किन्यो भने बेच्न सजिलो हुन्छ। किराँत कोशी के अरे किराँत प्रदेश भन्यो भने यो किराँत कहाँबाट आयो? म त क्षेत्रफल पो किन्न आएको त किराँत त किन्दिनँ भनिहाल्छ। यसले गर्दाखेरि आफ्नो कान यसरी समाउनु र यता घुमाएर समाउनुमा अन्तर पर्छ भने जस्तो यिनीहरूले जाल बनिराखेका छन्। त्यसले गर्दाखेरि यहाँहरू चाहिँ एकदम संयमित हुनुहोला। हाम्रो आन्दोलन 14, 15, 16, 17 को ओजममा हामीले आफ्नै ठाउँ, हामी यही ठाउँका हौँ, हामीले फेरि पनि बस्नुपर्छ, फेरि पनि कार्यक्रम गर्नुपर्छ भनेर 75% घटाएर चाहिँ आज कसैलाई 3 घन्टा, कसैलाई 2.5 घन्टा होइन, यस्तै यस्तै गरिराख्दाखेरि पनि यस्तै यस्तै गरी
हामीले उठाइरहेको मुद्दाको सन्दर्भमा थोरै भए पनि आजको मितिमा बराह क्षेत्रले समर्थन गरेको अर्थमा हामीले बुझेका छौँ। त्यसको लागि यहाँ उपस्थित सम्पूर्ण पहिचान पक्षधर साथीहरूलाई विशेष धन्यवाद व्यक्त गर्न चाहन्छु।
खोइ अङ्कल देखाइदिनु त।
म किराँत राई आएका प्रदेश कार्य समितिको तर्फबाट यो नामको सन्दर्भमा, यो पहिचानलाई सम्बोधन गर्ने सन्दर्भमा, यो राज्य सञ्चालन गर्ने, यो यसपटकको निर्वाचन पश्चात आएको पहिलो सरकारले जसरी पहिचानलाई व्यवस्था गरेर पहिचानमा आधारित रहेर प्रदेशको नामाङ्कन हुनुपर्छ भन्ने विषयलाई किनारा लगाएर कोशी प्रदेश जसरी यो प्रदेशलाई घोषणा गरियो, यो सन्दर्भमा सिङ्गो यो मुलुकको आदिवासी जनजातिहरूदेखि लिएर उत्पीडित समुदायहरूले यो नामको सन्दर्भमा ठुलो विमति जनाइरहेको विगतदेखिको इतिहास हो। तर सङ्ख्याको आधारमा, सङ्ख्यालाई देखाएर बहुमतको आधारमा जसरी पहिचानलाई व्यवस्था गरेर कोशी प्रदेश घोषणा गरिएको छ, यस कुरोमा यो नाम नसचिन्जेलसम्मको लागि कोशी प्रदेश यो नाम खारेज नभइन्जेलसम्मको लागि यो आन्दोलन जारी रहने यहाँहरूलाई हामीले किराँत लिम्बुवान भन्दै गर्दाखेरि यो नाम कसरी चाहिँ जातीय हुन गयो? यो भूगोलमा चाहिँ पहिलो यहाँको चाहिँ यो भूगोललाई बस्न लायक बनाएको यहाँको चाहिँ किराँत समुदायहरूले हो, किराँती समुदायहरूले हो। ती किराँती समुदायहरूले आफूले खनी खोस्रेको चाहिँ जमिनको, आफूले खनी खोस्रेर चाहिँ बनाएको यो भूगोललाई किराँत प्रदेश राखियोस् भन्दै गर्दाखेरि त्यो कसरी जातीय राज्य हुन्छ? तपाईँहरूलाई एउटा उदाहरण दिउँ। यहाँ चतरामा अहिले चाहिँ चतरालाई चतरा धाम भनिन्छ, त्योभन्दा उता गएर त्यहाँनिर त्यसलाई चाहिँ अहिले हरिद्वार चाहिँ चतरा धाम पनि भन्ने गरिएको छ। तपाईँहरूलाई त्यसको कति विगत थाहा छ? म के भन्न चाहन्छु भन्दाखेरि त्यहाँनिर एकजना जोगी आएको 57-58 सालतिर हो। ती 57-58 सालतिर आएर बनाएको त्यो जोगीले त्यो चतरालाई चाहिँ हरिद्वार भन्न मिल्ने, तर यो मुलुकमा यो चाहिँ किराँती सभ्यता भएको चाहिँ यो क्षेत्रमा किराँती समुदाय र किराँतसँग सम्बन्धित चाहिँ समुदायले यो प्रदेशको नाम किराँत राखियोस् भन्दाखेरि यो कसरी जातीय राज्य हुन गयो? यो मुलुकमा यहाँ शासन गरिरहेको जुन समुदाय छ त्यो समुदायले जे मानक स्थापित गर्यो त्यही मानकलाई हामीले स्वीकार गर्नुपर्छ भन्ने हामी मान्दैनौँ। हामी सहअस्तित्वको कुरा गरिरहेका छौँ। हामीले त्यो चाहिँ चतरालाई हरिद्वार भन्दै गर्दाखेरि पनि हामीले स्वीकार गर्यौँ। त्यो विषयले, त्यो नामले, त्यो नाम राख्दै गर्दाखेरि हामीलाई त्यसले केही चाहिँ केही चिजमा, केही विषयमा हामीलाई सहयोग पुर्याउँछ, त्यसले केही विषयमा हामीलाई टेवा पुर्याउँछ भने हामीले स्वीकार गर्ने तहमा हामी पुग्यौँ।
होइन, हाम्रो उयो अनुसारले त हामीले त अब 2 घन्टा 2.5 घन्टाको गरेको हो नि त होइन। त्यसले गर्दाखेरि अब हामी पनि यताउता जानुपर्छ होइन। एउटा प्रहरी कोही अब यहाँ छ नि त, टोली गर्ने उनीहरूलाई जानुपर्छ
तर आज यो मुलुकमा यो प्रदेश नम्बर 1 लाई किराँत लिम्बुवान चाहिँ घोषणा गरियोस् भन्दै गर्दाखेरि यो विषय चाहिँ जातीय हुने, हामी यो कुराहरू मान्दैनौँ।
होइन।
हामी सहअस्तित्वको कुरा गर्दै गर्दाखेरि यो सहअस्तित्वको विषयलाई चाहिँ यो मुलुकले, यो मुलुकको राज्य सत्ता सञ्चालन गर्नेहरूले सहर्ष स्वीकार्दैन भने हामी योभन्दा ठुलो चाहिँ आन्दोलन हामी गर्न तयार छौँ। र यो आजको स्थिति चाहिँ किन यसरी चाहिँ आयो भन्दाखेरि प्रदेश नामाङ्कनको सन्दर्भमा हामीले शान्तिपूर्ण ढङ्गले हाम्रो चाहिँ माग र मुद्दाहरू चाहिँ राख्दै गर्दाखेरि विराटनगरमा 5 गते भएको एउटा कार्यक्रममा हाम्रो एकजना चाहिँ आन्दोलनकारी साथी घाइते हुनुभयो र उहाँको चाहिँ गएको 10 गते उहाँको मृत्यु हुन गयो। राज्य यो ढङ्गले चाहिँ दमनमा उत्रन्छ भने हामी त्यसको जुनसुकै हिसाबले पनि प्रतिकार गर्न हामी तयार छौँ। सर्वत्रहरूलाई बुझ्न आवश्यक छ। हाम्रो यो शान्तिपूर्ण आन्दोलन यो संविधानले चाहिँ ग्यारेन्टी गरेको यो नैसर्गिक अधिकार हो। यसलाई कसैले चाहिँ बन्देज गर्ने, यसलाई कसैले छुन्ने, यसलाई कसैले त्यतिकै चाहिँ निषेध गर्न खोज्छ भने त्यसको जुनसुकै मूल्यमा पनि हामी प्रतिकार गर्न तयार छौँ। सहज ढङ्गले बराहक्षेत्र नगरपालिकाले हामीलाई चाहिँ सहजीकरण गर्नुभयो र यो हाम्रो आन्दोलनलाई चाहिँ एकबद्धता व्यक्त जनाउनु भयो। यसको लागि नगरपालिका परिवारसँग हामी चाहिँ विशेष आभारी छौँ र यो अबको चाहिँ तेस्रो चरणको आन्दोलन भोलि या पर्सिको दिन चाहिँ घोषणा हुन्छ र यही ढङ्गको चाहिँ हाम्रो सहभागितामा जुन खालको कार्यक्रमहरू बन्छ त्यो कार्यक्रमलाई अगाडि बढाएर चाहिँ फेरि हामी सबै यही ढङ्गले चाहिँ एकीकृत भएर हामी जानेछौँ भन्ने यहाँहरूसँग जानकारी राख्दै म आफ्नो भनाइलाई यही अन्त गर्न चाहन्छु। जय किराँत, जय लिम्बुवान।
धन्यवाद छ यहाँ साथीलाई। अब बोल्ने क्रममा मञ्च सम्बद्ध सङ्घीय लिम्बुवान भनौँ अथवा सङ्घीय लोकतान्त्रिक राष्ट्रिय मञ्चको तर्फबाट म आफै पनि बोल्दैछु। साथीले धेरै कुराहरू जानकारी दिएर गइसक्नु भएको छ। मैले अघि पनि अलिकति कुरा त राखेँ। यसरी शान्तिपूर्ण आन्दोलन गर्दा गर्दै चाहिँ के अरे सशक्त हाम्रा अङ्गरक्षकहरू अथवा हाम्रा देशका रक्षकहरू हात हतियारसहित आउनुहुन्छ भने हाम्रो भन्नु केही छैन, मर्दिने हो। ठिक छ, नेपाल सरकारलाई यस्तै मनपर्छ भनेदेखि हतियार दिनुहोस्, हामी 5जना लड्छौँ, तपाईँको तर्फबाट 5जना राखेर ग्राउन्डमा लडौँ, खुल्ला ओपन च्यालेन्ज भन्छ यसलाई हो। एक पक्ष निहत्यार हात हतियार लिएर, अर्को पक्ष चाहिँ रबरको गोली भएन, असु ग्यास भएन, बुलेट सबै लिएर आउँदाखेरि संयुक्त राष्ट्रसङ्घले के भन्छ? अपराधी कहलाउनुहुन्छ तपाईँहरू, चाहे सेनाको साथी होस्, चाहे नेपाल प्रहरीको साथी, एटिएफका साथी, जोसुकै तपाईँ अपराधी कहलिनुहुन्छ। संयुक्त राष्ट्रसङ्घले के भन्छ? तपाईँको 24 घन्टामा चाहिँ रातो ट्याग लाग्छ, किनभने खाली हात आउनेलाई गोली दागेर मार्नु भन्ने छ छैन। हिम्मत छ नेपालसँग, नेपाल सरकारसँग हिम्मत छ भने 10वटा गोली हामीलाई दिनुहोस्, 10वटा गोली तपाईँ पनि राख्नुहोस् र ओपन बाहिर लडौँ, ओपन च्यालेन्ज। भएन यसरी ढुकेर हिर्काएर मार्न पाइँदैन। मानव अधिकार विरोधी चाहिँ त्यो चाहिँ कलङ्क हुन्छ तपाईँहरूलाई। भएन लड्ने नै विचार छ भनेदेखि नेपाल सरकारले तोकिदियोस् कोशीको बगरमा ल यति तिथि मितिमा यतिजना 500 जना आउनु, 5 लाखजना आउनु, लडौँला, केही छैन, मर्नु परेछ भने मरौँला।
यो कथा मैले बनाएर भनेको होइन, कतिजना साथीहरू विज्ञ हुनुहुन्छ। भारतवर्षे उत्तराखण्ड हिमाल दक्षिण किरात किरात देशे भनेर चाहिँ हाम्रा बाहुनहरूले छेत्री साथीहरूलाई पढाएर ढुट्टो। छेत्रीहरू सबै बनाउटी हो, छेत्रीहरू एकदम नितान्त आदिवासी हो, खस छेत्रीहरू। यो हामीले बनाएको हो। भारतवर्षे उत्तराखण्डे हिमाल दक्षिण किरात देश, किरात देश हुँदा हुँदै चाहिँ नेपाल ल्याएर बनाउनु रे। अनि चाहिँ के अरे नेपाल हुँदा हुँदै चाहिँ हामीले चाहिँ ल किरात देश त मागे होइन, एउटा सानो स्टेटको राज्यको नाम चाहिँ सङ्घीय लिम्बुवान अथवा कोशी लिम्बुवा किराँत भनेर राखौँ त भन्दाखेरि हामीले 5-7 वर्ष अगाडिदेखि कुरा उठाइराख्दाखेरि उहाँहरूले चाहिँ रात दिन बहाना बनाएर बनाएर आज ल्याएर चाहिँ कोशी प्रदेश, कोशी प्रदेश। यी भेडाहरूले त्यति पनि थाहा थिएन। मेरो औँलाहरू भने तपाईँले के बुझ्नुहुन्छ? मेरो औँलाहरू भने यहाँलाई थाहा भयो मेरो औँला। कोशी प्रदेश भनेको 7वटा नदी बगेकोलाई सप्तकोशी भन्छन् भन्ने यी बेकुफलाई थाहा छैन। हामीलाई लन्डाउनु खोजेको। मेरो कान्छी औँला भन्ने बित्तिकै मेरो कान्छी औँलामा तपाईँहरूको नजर जान्छ, बुढी औँला भन्ने बित्तिकै बुढी औँलामा जान्छ। कि सुनकोशी भन्नु पर्यो, भोटे कोशी, तामा कोशी, लिखु तिखु सबै भन्नु पर्यो र पो हुन्छ त। मेचीका मान्छेहरू रहेका छैनन्। हामी सगरमाथा र कोशीकालाई ल भलै ल कोशीले अलिअलि छोएको छ, खैर केही छैन। मेचीका डल्लै मान्छेहरू चाहिँ राज्यविहीन भएनन्। अर्को कुरा के यहाँ मिसाएका छन् भनेदेखि यी साथीहरू देश बेच्नलाई लालाइ छन्। कोशी प्रदेश राखेर सट्टनामाकरण गर्यो भने
पोषित अञ्चलको नाम हो।
भोलि आएर चाहिँ के अरे इन्डियाले अथवा कुनै एउटा राष्ट्रले किन्यो भने बेच्न सजिलो हुन्छ। किरात कोशी के अरे किरात प्रदेश भन्यो भने यो किरात कहाँबाट आयो? म त क्षेत्रफल पो किन्न आएको त किरात त किन्दिनँ भनिहाल्छ। यसले गर्दाखेरि आफ्नो कान यसरी समाउनु र यता घुमाएर समाउनुमा अन्तर पर्छ भने जस्तो यिनीहरूले जाल बनिराखेका छन्। त्यसले गर्दाखेरि यहाँहरू चाहिँ एकदम संयमित हुनुहोला। हाम्रो आन्दोलन 14, 15, 16, 17 को ओजममा हामीले आफ्नै ठाउँ, हामी यही ठाउँका हौँ, हामीले फेरि पनि बस्नुपर्छ, फेरि पनि कार्यक्रम गर्नुपर्छ भनेर 75% घटाएर चाहिँ आज कसैलाई 3 घन्टा, कसैलाई 2.5 घन्टा होइन, यस्तै यस्तै गरिराख्दाखेरि
यही लिभर कम्पनीमा पोस्ट खाइरहेको छ अनि यहाँ लड्ने हो।
पनि काहीँ काहीँका वार्डका वार्ड अध्यक्ष साथीहरूले आफ्नो हैकमबाद देखाउनु भयो। एकात्मक राज्य सत्ता जसरी हाँके थिए राजपरिवारले र अन्त्य कसरी भयो, यी साथीहरूले पनि त्यही खोजिरहेछन्। यस्तै हरकत गर्छन् भने यी साथी पनि हट्दैनन् भन्न सकिँदैन र हाम्रो आन्दोलन यतिमा टुकिँदैन। र मैले प्रदेशमा रहने यी ठुल्ठुला मुवासालाई यो पनि भनेको छु, हाम्रो लाजेहाङ अहिलेसम्म हामी बुझ्दैनौँ, जबसम्म उसलाई चाहिँ शहीद घोषणा गरिँदैन र उसका परिवारलाई चाहिँ 10 लाख रुपियाँ क्षतिपूर्ति दिँदैन, हामी त्यो लासलाई लगेर हामी प्रदेशको कार्यालयमा फालिदिन्छौँ हलमा। चाहे सुकुटी बनाएर खाउन्, एकछिन, चाहे
होइन, त्यो 10 लाख म एक्लै दिन्छु,
सुकुटी बनाएर खाओस्, चाहे रोस्ट बनाएर खाउन्, न फ्राई बनाएर खाउन्।
एक्लै दिन्छु म, के गर्नु चाहिँदैन, हाम्रो माग पुरा हुनुपर्छ।
यसले गर्दाखेरि हेर्नुहोस् साथीहरू, हामी पनि शहीद हुन्छौँ, हामी पनि शहीद हुन सकिन्छ।
नकरौ तिमीहरू, एक्लै दिन्छु म।
त्यसले गर्दाखेरि प्रहरी मित्रहरू विशेष गरेर सेन्सिटिभ हुनु पर्यो, किनभने हामी हात हतियारविहीन ज्ञान मात्रै लिएर एउटा सानो 1-1.5 फिटको डन्ठीमा झन्डी बोकेर हिँडेका छौँ। तपाईँहरू हामीमाथि आइलाग्नुहुन्छ, लाज लाग्दैन? हामी प्रत्येक नेपालीहरूको इन्कम पर ट्याक्स तपाईँहरूको भत्ता तलब देशबाट कटिन्छ, त्यो कुरा त बुझ्नुहुन्छ नि। हाम्रो टाउकोमा ऋण तपाईँहरूको देशमा जान्छ, यो ढालमा पनि छ। यसले गर्दाखेरि यो नागरिकको यसलाई हान्नुहुन्छ कि हुँदैन, अलिकति सोचेर हामीसँग बढ्नु होला भन्दै आगामी कार्यक्रम हामी इन्टरनेट भित्रै अट्या छौँ, सर्च गरौँ, हेरौँ र कार्यक्रमलाई हामी निरन्तर नेपाल बन्द हो कि प्रदेश बन्द हो होइन, यो सबैमा चाहिँ अगाडि बढ्न हुन यहाँहरूलाई विनम्र अनुरोध गर्दै मेरो दुई शब्द यहीँ अन्त्य गर्दछु। हवस्, धन्यवाद।
अब हामी यहाँ सम्पूर्ण साथीहरूको मैले फेरि ध्यान आकर्षण गराएँ।
यो आजको कार्यक्रम चाहिँ सफल भइसके पश्चात यो विषयमा हामी थोरै समीक्षा गर्छौँ। त्यसो हुँदाखेरि यहाँ आदिवासी जनजाति महासङ्घको भवन छ। हामी अहिले जो जो उपस्थित छौँ यो आन्दोलनमा, हामी त्यहाँ एकपटक गएर बसेर अबको चाहिँ भावी चाहिँ कार्यक्रमको सन्दर्भमा हामी थोरै छलफल गरौँ भन्ने यहाँहरूलाई अनुरोध गर्दै उतैतिर प्रस्थानको लागि यहाँ सम्पूर्णलाई म अनुरोध गर्छु।
हाम्रो मेयरले
उहाँ निस्किनु भयो।
सपनामा भन्छ नि केटाकेटीले, होइन?
15 समय।